ल गाइज, अब यो चाहिँ रेडी भयो होइन, यति भयो त पुग्छ नि त होइन। ल आउनु गाउँले, आउनु आउनु, खाने भयो आउनु गाउँले आउनु। गाइज फाइनल्ली कोही छैन है, कोही छैन। Hello guys, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला होइन, आशा गर्छु म पनि सन्चै छु होइन। आज चाहिँ 2 दिन भयो भ्लग नबनाएको चाहिँ। तपाईँहरूले सबैले होइन, जो जो मलाई चाहिँ मेरो भ्लगलाई चाहिँ हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सबैले सोच्नु भयो होला नि त होइन, किनकि म चाहिँ डेली भ्लग बनाउने मान्छे होइन, यत्रो 2 दिन भयो किन भ्लग नबनाएको भन्ने धेरै आशा हुन्छ होइन, मान्छेको जिज्ञासा हुन्छ। हो, म चाहिँ त्यही सोचिरहेको थिएँ कि म चाहिँ रेगुलर भ्लगहरू बनाउने भन्ने सोचिरहेको थिएँ होइन। तर के भयो भने चाहिँ मेरो चाहिँ अटोमा तपाईँलाई मैले अस्ति टक्क देखाएको पनि थिएँ होइन, मैले ब्याट्री हालेँ भनेर पनि एउटा भ्लग बनाएको थिएँ क्या। भ्लग त बनाएँ मैले, टक्क ब्याट्री स्याट्री हालेँ भने म हालेर पनि आएँ होइन। तर आएपछि चाहिँ के भयो भने चाहिँ एकदम क्या मान्छेको हुन्छ नि त कहिलेकाहीँ होइन, सबैको हुन्छ होला होइन, एकदम नसोचेको कुरा क्या, मैले सोचेको थिएन होइन। ब्याट्री स्याट्री हालेर आएँ होइन, तर मेरो ब्याट्री पिकअप चाहिँ दिएन क्या। अनि ब्याट्री पिकअप नदिएपछि चाहिँ म होइन फेरि एक दिन ट्राई गरेँ, ट्राई गरेर होइन फेरि रिटर्न लगेर गएँ क्या। त्यहाँ रिटर्न गएपछि मेरो 2-3 दिन त्यसै बर्बाद भयो होइन, 2 दिन भनौँ न। अनि 2 दिन चाहिँ त्यहाँ गयो। त्यही भएर चाहिँ मैले अब त्यो भिडियो सिडियो पनि बनाउनु पाएन, त्यो नसोचेको भयो नि त होइन। म टक्क भिडियो सिडियो बनाउला यता भने मैले भ्लग स्लग पनि बनाएन होइन, त्यहीको लागि सरी। अनि भ्लग स्लग नबनाउनुको कारण भनेको चाहिँ खासमा चाहिँ त्यही थियो। अब त्यसमा चाहिँ के भयो भनेपछि अब त्यहाँ पनि हुन्छ नि त ल्याङथ्याङ लुङथ्याङ यताउति गरेर होइन, कुरो सुरु मिलाएर अब के गर्ने त भनेर होइन, अर्को ब्याट्री चाहिँ आज चाहिँ म अर्को ब्याट्री हालेर आज पनि यत्रो दिन गइसक्यो, अहिले 2 बज्यो होइन, भर्खर आएर म नुहाएर बसिरहेको छु होइन। त्यही भएर चाहिँ एकछिन बनाउनु त भ्लग बनाएर बनाएको होइन। धेरै जसो मान्छेको हुन्छ होला नि त होइन, यस्तो के मनमा चाहिँ अलगै फिल होइन, कुनै कुरा क्या नसोचेको कुरा एक्कासी भएपछि कस्तो दुःख लाग्छ नि त, त्यस्तै भयो क्या। मैले यत्तिको होइन सोचेँ, मतलब अलगै सोचेको थिएँ नि त टक्क पारेर होइन, भ्लग सलग बनाउने होइन, तिमीहरूसँग टक्क रमाइलो गर्ने, अटो टाढा टाढा जान्छ भन्ने त्यस्तो फिलिङ सोचिरहेको थिएँ क्या। तर चाहिँ त्यहाँ अर्कै भइदियो क्या, अर्कै के कस्तो खाले भनेपछि त्यहाँ त्यस्तै के अब पिकअप दिएन होइन, फेरि रिटर्न जानुपर्ने हो। रिटर्न गएर पनि पहिला चाहिँ चलाउ कहाँ यताउति भन्ने हुन्छ नि त, त्यो कोसिस गर ट्राई गर भन्ने भयो होइन। नयाँ ब्याट्री त्यही पनि होइन, त्यत्रो लगानी लगाएर होइन एक एक लाख रुपियाँ ब्याट्रीमा हालेर त्यो ब्याट्री नै चलेन भने त तनाव हुन्छ नि त। त्यस्तै खाले तनाव भएर चाहिँ अनि अटो चाहिँ ऊ भएको होइन। आज चाहिँ फेरि म ब्याट्री चाहिँ अहिले देखाउँछु तपाईँलाई, अटो तल चार्जिङमा छ, ब्याट्री चाहिँ हालेर चाहिँ म लिएर आएँ होइन। र यतापट्टि छ, म तपाईँहरूलाई देखाउँछु क्या त्यो अटो चाहिँ मैले चाहिँ यहाँ ब्याट्री स्याट्री हालेर तल राखेको छु क्या, यस्तो तल कताबाट देखिने हो, यता चार्जिङ लगाएर राखेको छु होइन। म चाहिँ अहिले माथि छतमा छु, अटो चाहिँ टक्क चार्ज लगाएको छु आज त। अब आजको दिन भयो, फेरि भोलिको दिन भयो होइन, 2 दिन यो भइहाल्यो होइन। अब चाहिँ के हुन्छ भने चाहिँ 2 दिन यो रेस्ट भयो, अनि आज लगाएर भोलि लगाएर फेरि म पर्सि निस्कन पाउने भयो क्या। अब पर्सि निस्कन पाउने भने चाहिँ यत्रो दिन चाहिँ लस भयो नि त होइन। मान्छेहरू बुझ्दैनन् कि अब यत्रो दिन लस धेरै कुरा के, 2 दिन 3 दिन भनेपछि लगभग कति दिन भयो आज, 7-8 दिनभन्दा बढी भइसक्यो क्या टोटल्ली गर्ने हो भने चाहिँ होइन। एक हप्ता डेढ हप्तै भइसक्यो होइन, डेढ हप्ता भइसक्यो। त्यही भएर चाहिँ म चाहिँ त्यही भनौँ न तनाव मान्छेको के हुन्छ भने चाहिँ कहिलेकाहीँ मान्छेलाई होइन, तपाईँहरूको पनि हुन्छ होला नि त, कहिलेकाहीँ यस्तो भइराखेको होला, एकदम नसोचेको जस्तो टाइपको कुरा हुन्छ क्या। मनले चाहिँ अलगै सोच्ने तर अलगै भइदिने क्या। कहिलेकाहीँ जिन्दगीमा आइपर्ने कुराहरू हो नि यस्तो होइन, त्यो कुराहरू भइरहेको छ, त्यसमा दुःख भन्ने कुरा अब मान्नु पर्दैन, दुःख त भइहाल्छ होइन, नहुने कुरा होइन। अब दुःख भयो भने त्यस्तो चाहिँ दुःख नै मान्नुपर्ने भन्ने छैन गाइज। जे होस् अब चाहिँ होइन अटो टक्क पारेर चल्छ होइन, लगभग अबको पर्सि भनेपछि पर्सिदेखि चाहिँ अटो सटो चल्छ होला होइन। म चाहिँ बसिहालौँ नि त होइन, आज गफगाफ यत्तिकै गर्नु पऱ्यो होइन, भ्लग नबनाएको पनि धेरै दिन भइसक्यो। अब चाहिँ अटो चाहिँ चल्छ, भिडियोहरू पनि आउँछन्, रेगुलर डेली भ्लगहरू आउँछन् होइन। 2-3 दिनलाई चाहिँ यस्तै भयो, आज पनि अब त्यसै भयो भनौँ नि त। अहिले चाहिँ टक्क म त्यहाँबाट आएर अहिले भर्खर नुहाइ धुवाइ गरेर लुगा पनि भिजाएको मात्र छैन, लुगा भिजाएर त्यत्तिकै म माथि यसो भनिहालौँ नि त, एकछिन कुरा गरिहालौँ भनेर माथि आएको होइन। अनि अब चाहिँ अरू के छ भने चाहिँ अटोको भ्लगहरू रेगुलर आउँछ अब दुई पर्सिदेखि होइन, पर्सिदेखि आउँछ। 1-2 दिन त्यस्तै लस सस भइहाल्यो। अब चाहिँ ब्याट्री लगभग भइहाल्ला होइन, अब दुःख मान्ने कुरा छैन। कहिलेकाहीँ जिन्दगीमा त्यस्तै हुन्छ नि त, धेरै मान्छेसँग धेरै मान्छेको मेल खानु आउँछ होला क्या। यस्तो कुरा भने चाहिँ कुनै कुरा केही गर्न खोज्यो होइन, सोच्ने चाहिँ मनमा चाहिँ अलगै सोच्ने होइन, अनि त्यो भइदिने चाहिँ अलगै क्या।
त्यो धेरै जसो मान्छेको हुन्छ त्यस्तो होइन, धेरै होइन, म्याक्सिमम् 80-90% 100मा होइन, त्यस्तो लोकको हुन्छ, मान्छेको हुन्छ कि केही अरू सोचिराख्ने फेरि अर्को भइदिने क्या, फेरि अरू अर्को सोचिराख्ने फेरि त्यो गर्ने बित्तिकै फेरि अर्को भइदिने क्या, त्यस्तै छ जिन्दगी होइन। त्यस्तै भएको कारणले चाहिँ केही दिन चाहिँ अटो सटो यस्तै बन्द भयो। अब चाहिँ टक्क आज चाहिँ अब ठिक्क फ्रेस सिरेस भइयो अहिले। अब चाहिँ एकछिन चाहिँ म बारीतिर जानु छ होइन, बारीमा चाहिँ प्याज लगाएको थिएँ मैले, प्याज चाहिँ पन्याउनु भएको छ होइन, त्योमा चाहिँ पानी सानी हालेर अनि आज चाहिँ घर आएपछि नै छ नि त होइन, जाउँ त अब बारीतिर जाउँ अनि उतै कुरा गरौँला गाइज, त्यस्तै भयो होइन। अब चाहिँ अटो चाहिँ चल्छ, पर्सिदेखि चाहिँ चल्छ है। त्यो बिचमा चाहिँ त्यस्तै भएको कारणले चाहिँ दुःख लाग्यो, केही दिन चाहिँ त्यस्तै भयो, गाह्रो भयो होइन, सबलाई हुन्छ, त्योमा चाहिँ केही छैन, ठिक छ गाइज। अनि अहिले चाहिँ बारीतिर जाउँ, प्याजमा पानी सानी हालौँ। उता चाहिँ अरू त बारीमा खै भान्डासान्डा थियो, त्यो चाहिँ सकिहाल्यो, कस्तो भयो त्यो हेरे पनि छैन, त्यहाँ हेरेर चाहिँ टक्क पारेर अनि चाहिँ कुरा गर्नु त है। ए कुरा गर्दा गर्दै यहाँ त बिर्सेछु त यस्तो भएछ, पानी ओभरफ्लो भएर होइन। म चाहिँ माथि कुरा गरिरहेको थिएँ, यता चाहिँ पानी चाहिँ ओभरफ्लो भएछ। पहिला चाहिँ मोटर बन्द गर्नु पऱ्यो, अनि चाहिँ बारीमा जानु पऱ्यो त गाइज है त। अब यतातिर चाहिँ म टक्क आज चाहिँ घामसाम लागेर यस्तो भएको छ। अहिले भनेको म यो पाइप तानिरहेको छु गाइज, तर सबभन्दा त्यो अट्किरहन्छ क्या, कस्तो अरे अट्क्यो क्या, यस्तो जाउला यो त यस्तो भएछ त अनि कसरी हुन्छ है। मलाई सबभन्दा बढी पन्याउनु भन्दा पनि यो हुन्छ नि घेरिएर सबै होइन, कस्तो क्या यस्तो अल्झेर म सबभन्दा झ्याउ लाग्ने भनेको यही हो क्या। ल अब यस्तो अल्झेर कहाँ कसरी निकाल्ने गाइस। पहिला चाहिँ म होइन यसलाई निकाल्छु चटचट गरेर, त्यही पछि चाहिँ हुन्छ क्या। अब तानिरहेको थिएँ, के तान्नु त अनि कस्तो नि। पहिला गाइस म यो मिलाइहाल्छु है एकछिन, बल्ल तल्ल सक्यो यार कस्तो गरेर है। यता चाहिँ यो बारीमा चाहिँ प्याज यस्तो सानो सानो भएको छ, अस्ति लगाएको होइन, यतातिर टक्क पारेर यस्तो यस्तो भएको छ। कस्तो भएको छ गाइस भन्नु पर्यो, यस्तै हो कि भने यो कस्तो हुन्छ। अब यतातिर चाहिँ हाम्रो लसुन छ होइन, लसुन छ। अनि यता यो चाहिँ खुर्सानी छ, खुर्सानी चाहिँ फलेछ क्या उस्तरी सानो सानो। अनि बैगन छ, बैगन अस्ति अस्ति सबै टिपिसक्यो। यता रायो थियो, यता धनियाँ भयो, अनि यो पनि बैगनको भयो होइन। यतातिर चाहिँ चट्ट पारेर यस्तो छ यतातिर गाइस। अब चाहिँ मैले पाइप चाहिँ कता लगाएको छु भने चाहिँ पाइप यता छ, यहाँ यो छ पाइप। अब मैले भनेको टक्क पारेर यस्तै हो नि त होइन, मैले यस्तो चाहिँ बनाउनु हो त। अब कसरी सुरुरुरुरु गरेर ल, पहिला बच्चा हुँदाखेरि यस्तो मजा आउँथ्यो क्या यसरी होइन टक्क। पहिले चाहिँ के भन्छ त्यो घरमा मम्मीहरूले तिनीहरूले पन्याउने बेला चाहिँ रमाइलोको लागि म गर्छु म गर्छु भनेर यसरी टाढा फाल्नलाई हुन्छ नि त। अहिले भनेको चाहिँ गर्नै पर्ने भएर चाहिँ गरिन्छ क्या, त्यस्तो हो गाइस होइन। अब चाहिँ म चाहिँ भनेको यो पन्याइरहेको छु, यस्तै छ गाइस, गर्नुपर्छ। अनि मोटर भइरहेको छ कि उता मोटरा भन्छ त उता, ओ तिनीहरू पनि पन्याउनु पर्ने छ। मस्त फुल फुलेछ। अब चाहिँ त्योमा टक्क कोसा फल्छ होला नि त खानलाई होइन, के कसो। अनि त्यस्तै छ। अब चाहिँ टक्क प्याज स्याज बनाएर चाहिँ अब सानोतिनो अरू कामहरू छ त्यो गर्नुपर्छ है। अटोले चाहिँ बिगारेको गाई, अटोले भन्दा पनि त्यो अस्ति ब्याट्री कस्तो आएर बिग्रियो क्या। अर्कोवाला ब्याट्री आयो भने चाहिँ यस्तो ऊ हुन्थेन क्या, मजाले चलाउनु पाइन्थ्यो होइन। कति दिन भइसक्यो यार, सोचेको केही पनि हुन्न भने यार, कस्तो है नभइदिने क्या। के सोचिरहेको हुन्छौँ हामीलाई होइन, के भइदिरहेको हुन्छ होइन। मेरो मात्रै होइन नि त, फेरि पनि भने म अघिभरि त्यही भनिरहेको छु क्या, त्यही कुरामा मलाई यस्तो लागिरहेको छ। मैले सोचेको मजाले अटो चलाउँला होइन, हुन्छ नि त। टक्क पारेर अब नयाँ ब्याट्री छ, टाढा टाढा चाहिँ गएर होइन रमाइलो हुन्छ सोचेको त। कहाँ टाढा टाढा जानु भन्ने त्यो त कस्तो कस्तो भइदिएर क्या। अब हेरौँ कस्तो हुन्छ होइन। उ गरेछौँ, पानी कहाँ रोकिरहेको छ यार। अब आज भोलि पर्सि, भोलि भनेपछि पर्सिदेखि हुन्छ होला जस्तो लागिरहेछ होइन। भयो भने त एकदम रमाइलो हुन्छ, अनि भएन भने चाहिँ फेरि दुःख पाइयो भने चाहिँ एकदम फेरि त दुःखै भइन्छ क्या, लास्टै गाह्रो हुन्छ। अनि भइहाल्ला, सकेसम्म हुन्छ होला। अनि मौसम चाहिँ अहिले चाहिँ घाम लागेर नुहाएको यस्तो मजा आइरहेछ, पुरै छोड्दैन गाइस, रमाइलो भइरहेछ। यो सकेर चाहिँ मैले के गर्नुपर्ने छ भने चाहिँ के हुन्छ हेरौँ होइन गाइस, के के हुन्छ घर आएपछि नै हो। आज पहिला चाहिँ यसलाई सक्ने चट्ट पारेर पन्याउने चाहिँ यस्तै त होला नि होइन, कसरी पन्याउने ल। तर यो प्याजको चाहिँ टुप्पामा चाहिँ पहेँलो पहेँलो हुनुको कारण चाहिँ के रहेछ क्या, मैले नबुझेको कुरो। प्याजमा चाहिँ पहेँलो पहेँलो भइदिरहेको हुन्छ भने। ऊ त्यहाँ पपिता को कोले खानु भएको छ गाइस, चोर्नु पऱ्यो क्या आज त दाइको, उता पडोसी दाइको टक्क पारेर नजिकै छ, एक दुईवटा लिएर सट्ट बनाएर खानु पऱ्यो के हो गाइस होइन। र एकछिनमा पहिले चाहिँ यो गरिहालौँ, पनिहालौँ, अनि चाहिँ आज चाहिँ पपितै चोरौँ है, चोरेर टक्क त्यही बनाएर खानुपर्छ। पडोसी दाइको चाहिँ एउटा ढुङ्गा हान्नै पर्छ, ढुङ्गा हान्नै पर्दैन, हातै पुग्छ गाइस। के कस्तो को कोले खानु भएको छ त्यस्तरी हेर्नु है। उतातिर चाहिँ पपितो छ, खानुपर्छ अहिले, त्यहाँ ढुङ्गा हान्ने जरुरतै छैन क्या, सानो रुख छ, हातै हान्दा हुन्छ भन्दा क्या। अहिले मेरो त्यो कस्तो कस्तो भइहाल्यो क्या, अब त्यो खानै गर्छ होइन, त्यही भएर चाहिँ। अरू त ठिकै थियो गाइस, यो लसुन चाहिँ यसरी सुकेर किन गयो कि कसैलाई थाहा छ भने भन्नु पर्यो कि कमेन्टमा। पुरै सुकेर गइरहेको क्या, फेरि छन त छ, बिच बिचमा चाहिँ यस्तो पातहरू हुन्छ नि, यिनीहरू चाहिँ सुकेर जानुको कारण चाहिँ के रहेछ कि उता पनि त्यस्तै छ क्या, हो बिच बिचमा चाहिँ लसुन चाहिँ सुकेर गइरहेछ। यो किन हो गाइस भन्नु पर्यो है कमेन्टमा छिटो छिटो। यो मलाई थाहा भएन यार, यत्रो दुःख गरेर लगाएको तनाव भयो नि त हो। ल ल ल ल भनिदिनु पर्यो है लसुन चाहिँ किन हो यो सुकिरहेको सबैले। ल गाइस मैले के भनेको थिएँ होइन, खाइहाल्नु पर्यो होइन। अब एकचोटि चाहिँ यसो हेर्नु पर्यो नि त, मान्छे हेर्नु पर्यो क्या सबभन्दा पहिला होइन। यतातिर टक्क कोही छैन, यतातिर पनि कोही छैन होइन। अब उतातिर हेर्नु पर्यो, यता पनि कोही छैन, यता पनि कोही छैन, यता पनि कोही छैन। अब गाइस रेडी है, जानु पर्यो के, फेरि कोही आउला भन्ने डर। यो ठुल्ठुलो चाहिँ, यो ठुलो ठुलो चाहिँ लग्नु हुन्न है कसैले पनि, ख्याल गर्नु है गाइस, यो सानो सानो, किनभने ठुलो थाहा पाउँछन् क्या। ओ फाइनल्ली कोही छैन है, कोही छैन। आ यसरी हिँड्नुपर्छ, हिँड्नुपर्छ। फाइनली फाइनली कोही छैन। ल है गाइस, अहिले एकछिनमा यो खानुपर्छ। ल गाइस अब चाहिँ त्यसको लागि खुर्सानी पनि चाहियो नि त होइन। अब नुन खुर्सानी बनाउनु पर्यो, अनि खुर्सानी चाहिँ चोर्नु पर्दैन, टेन्सन नलिऊ, आफ्नै बारीमा छ। त्यस्तो हामी चोर थोडी न हो त्यस्तरी सबै कुरा चोर्न लागेन। खुर्सानी त छ नि हामीसँग छ, लास्टै लाग्छ फेरि, त्यो भएन कति हो कति हो खुर्सानी। अनि धनियाँ पनि हामीले चोर्नु पर्दैन, टेन्सन नलिनु। धनियाँ पनि कति छ कति छ हामीसँग है, टन्नै छ। धनियाँ पनि हामी यहीँबाट टिप्ने हो, धनियाँ टनाटन छ, त्यो चोर्नु पर्दैन। त्यत्तिरी गाइस गलत भयो नि त यो त होइन, थाहा पायो भने त मार्छ नि त घरकोले त, यसरी मार्ने के हुन् फेरि त्यही हुन्छ, त्यही पनि ठिक छ। सरी सरी फोर यो बोट निस्केकोमा। अनि अब चाहिँ टक्क पारेर यो पनि हामीले चोर्नु पर्दैन, लसुनको पात पनि चाहियो नि त, एउटा चाहिँ हालिन्छ, बढी एउटा दुईवटा हालिन्छ ल, दुईवटा लसुन यति भयो त पुग्यो नि त। यहाँ टक्क खुर्सानी सुर्सानी छ यो। ल है, ल गाइस अब यो चाहिँ रेडी भएन, यति भयो त पुग्छ नि त होइन। चट्ट पारेर अनि हाम्रो चाहिँ यहाँ रेडी छ टक्क। अब योमा चाहिँ यो भएन, यति भए त पुग्छ नि त, योभन्दा पनि कति चाहियो र। टक्क पारेर यसलाई राखेर यो चाहिँ सबैलाई यता, अनि यसलाई चाहिँ चट्ट यसरी पिस्नुपर्छ होइन। यो हाम्रो तरिका हो। खुर्सानी चाहिँ एकदम बढी हुन्छ जस्तो लाग्यो मलाई। यस्तो बास्ना आयो गाइस, पहिले नै यो देखेर त खत्रै बास्ना आयो, तिमीहरूलाई नै आयो होला पक्कै पनि। अहिले हेर न कस्तो हुन्छ, हेर्नुहोस् त। अब आयो नि खत्रै बास्ना एकदम। यसलाई मैले पानीले पखालेर एकदम सफा गरेको छु। ढुक्क हुनुहोस् तपाईँ। ओ खत्रै हुन्छ होला गाइस। अब चाहिँ यो चाहिँ बन्यो है। ल आउनु गाउँले, आउनु आउनु, खाने भयो आउनु गाउँले, आउनु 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 आउनु। ल ल आओस् साथीहरू सबै। कस्तो छ? अब चाहिँ बनाउँछु है म यसलाई टक्क पारेर। आउनुहोस् सबै आउनुहोस्। यति गरेपछि लगभग लगभग रेडी छ है गाइस। ल त आउनु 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 आउनु, परोसियो खाने पछि बनिसक्यो होइन। मलाई चाहिँ यसलाई चाहिँ काट्ने मन लागेन, यत्तिकै खाने मन लाग्यो गाइस है। हो यो चाहिँ यसलाई चाहिँ सुरुमा चट्ट पारेर यसरी लगाउने। मलाई चाहिँ यसरी खाने मन लागेको, पुरै चाहिँ यसलाई काट्ने मन लागेन क्या। यस्तो होइन, चट्ट पारेर होइन, मस्त भइरहेको गाइस। खाने भए आउनु है, त्यो दामी लाग्यो। अब चाहिँ यो मजाले खाइन्छ, त्यही पछि चाहिँ कुराकानी गरौँ है। सँगसँगै खाउँ भने सँगसँगै खाउँ। को कोले खानु भएको छ है पपिता, मिठो हुन्छ नि फेरि। मलाई एकदम राम्रो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला को कोले खानु भएको छ, को कोलाई कस्तो लाग्छ, राम्रो लाग्छ कि नै होइन। मलाई त बब्बाल लाग्यो। फेरि योसँग यो हरियोवाला हुन्छ नि यो वा यस्तो पिरो बब्बाल, धनियाँ लसुन नुन पिसेर मस्त। ल त है खाइहालौँ, खाने भए आउनु होला। म चाहिँ यो चाहिँ सक्ने हो पुरै टक्क। ल ल त गाइस, आज चाहिँ यस्तै भयो होइन। टक्क भएर अहिले चाहिँ पपितो सपितो खाएर टन्न भयो बसियो। अब चाहिँ के छ भने चाहिँ आजलाई नै यति नै गरौँ होइन भ्लग चाहिँ, किनभने आज अब त्यस्तै छ, हल्का फुल्का उता काम छ घर आएपछि होइन, उतातिर बिजी भयो भने। त्यही भएर चाहिँ अब चाहिँ भोलि भेटौँला है त। सबैले चाहिँ भिडियोलाई चाहिँ एकदम माया गरिदिनु होला, लाइक कमेन्ट सेयर फलो सब जे जे छ होइन टक्क डामडुम गर्नु होला, अनि सब्सक्राइब चाहिँ गर्नु होला होइन। हस् त गाइस, बाई बाई। आजलाई चाहिँ यति नै, भोलि चाहिँ भेटौँला।